नमस्कार सबैजनालाई स्वागत गर्न चाहन्छु अर्को यो नयाँ भिडियोमा। आजको यस भिडियोमा म तपाईहरुलाई प्रदेश लोकसेवा आयोग बागमती प्रदेशले यो वर्ष ठूलो संख्यामा सातौं तह र आठौं तहको लागि भ्याकेन्सी खुलाएको छ। सो अब सातौं तहको लागि तपाई ब्याचलर पास गरेको हुनुपर्छ भने आठौं तहको लागि तपाईको एमबीबीएस डाक्टरको लागि हो है। सो फर्स्टमा चाहिँ यहाँ हेर्नुभयो भने प्रशासनतर्फ प्रशासन अधिकृत भनेर अन्तर्तह भनेको छ। यो चाहिँ आन्तरिक प्रतिस्पर्धाबाट हो, एकजना खोजेको छ भने यो चाहिँ प्रशासन लेखा र लेखा अधिकृतमा चाहिँ खुल्लामा दुईजना, महिलामा एकजना र थारूमा एकजना गरेको खोजेको छ। यसको चाहिँ के छ भन्दाखेरि लेखा अधिकृत भनेपछि तपाईँले ब्याचलरमा प्लस टू ब्याचलरमा एकाउन्ट लिएर अथवा बिबिएस बिबिए गरेर पढेको हुनुपर्छ है। यो कुरा ख्याल गर्नु पर्यो। प्रथम चरणको इक्जाम भनेको चाहिँ तपाईँको 2082 साल 8 महिना 27 भनेको मङ्सिरको 27 गते दिनको 11 बजे हुन्छ भनेको छ। यो फर्स्ट पेपर पास गरिसकेपछि बल्ल तपाईँको सेकेन्ड थर्ड पेपर हुने हो है। त्यसै गरी इन्जिनियरिङतर्फ सिभिल इन्जिनियरिङको खोलेको छ। ब्याचलरमा तपाईँले इन्जिनियरिङ गर्नुभएको छ भने यसमा भिड्न पाउनुहुन्छ। खुल्लामा मात्र 4 जना, महिलामा एकजना, आदिवासी जनजातिमा एकजना र अपाङ्गता भएका एकजना गरेर खोजेको छ। प्रथम पत्र तपाईँको चाहिँ 2082 साल 8 महिना 21 गते हुन्छ भनेर भनेको छ, बिहान 8 बजे। र द्वितीय पत्र चाहिँ तपाईँको 8 महिना 22 गते मङ्सिरको 21 र 22 गते यसको इक्जाम हुन्छ भनेर भनिदिइसकेको छ है इन्जिनियरिङतर्फको। त्यसै गरी आर्किटेक्चरतर्फ चाहिँ दलित एकजना खोजेको छ। र अब कृषि प्रसार कृषि अधिकृततर्फ चाहिँ तपाईँको अन्तर्तहमा एकजना, खुल्ला एकजना, आदिवासी जनजातिमा एकजना खोजेको छ। त्यसै गरी भेटनरी डक्टरतर्फ तपाईँको चाहिँ खुल्लामा दुईजना खोजेको छ, यसरी खोजेको छ है। त्यसै गरी अर्को भनेको चाहिँ तपाईँलाई यहाँ हेर्नुभयो भने शिक्षा अधिकृत, यो चाहिँ तपाईँले चाहिँ शिक्षा विषय लिएर ब्याचलर पास गर्नुभएको छ भने पाउनुहुन्छ, जसको इक्जाम चाहिँ खुल्लामा दुईजना, दलितमा एकजना र थारूमा एकजना छ। जहाँ चाहिँ प्रथम पत्र पुसको 5 गते, द्वितीय पत्र पुसको 6 गते र तृतीय पत्र पुसको 7 गते छ। यसको इक्जाम चाहिँ हेटौँडामा हुन्छ है, यो बागमती प्रदेशको हो। त्यसै गरी चाहिँ अब यहाँ चाहिँ अब स्थानीय तह अन्तर्गतको बढुवा तथा खुल्ला समावेशी तर्फ भनेको छ। यो चाहिँ अब यहाँ तपाईँको यो चाहिँ जिल्लाहरूको डिस्ट्रिब्युसन पनि गरिदिएको छ है, कहाँ तपाईँको चाहिँ पोस्टिङ हुन्छ भनेर पनि थाहा छ। जस्तो अब लेखा अधिकृतमा नाम निकाल्नु भयो भने तपाईँको चाहिँ यहाँ यहाँ हुने रहेछ है। त्यसै गरी इन्जिनियरिङतर्फ तपाईँले चाहिँ निकाल्नु भयो भने यो यो गाउँपालिकामा तपाईँको चाहिँ पोस्टिङ हुने चान्स रहेछ है। त्यसै गरी आर्किटेक्चरमा निकाल्नु भयो भने यो भनेर चाहिँ तपाईँलाई चाहिँ पहिल्यै नै चाहिँ क्लियर गरिदिएको छ। अनलाइन फर्म भर्ने मिति भनेको चाहिँ तपाईँको 7 महिना 19 गते र दोब्बर दस्तुरतिर चाहिँ 7 महिना 26 गते भनेको चाहिँ अब धेरै टाइम रहन्छ है। 7 महिना भनेको कार्तिकको 19 गतेसम्म र दोब्बर दस्तुरतिर चाहिँ कार्तिकको 26 गतेसम्म रहेछ। उम्मेदवारको उमेरको हद भनेको चाहिँ यो 21 वर्ष पुरा भएर 35 वर्ष नआएको भनेको छ। दरखास्त दस्तुरको लागि तपाईँलाई 1200 रुपियाँ लाग्ने भइहाल्यो। थप समावेशी समूहको लागि 600। र अब तपाईँलाई राम्रो पिडिएफ नोट चाहिएको छ, अनलाइन क्लास फिजिकल क्लासहरू पढ्नु मन छ भने हामीलाई फेसबुक, इन्स्टाग्राम, वाट्सएप, भाइबरमा मेसेज गर्न सक्नुहुन्छ। त्यसै गरी मोडल क्वेसनहरू, एमसिक्यूहरू प्र्याक्टिस गर्नु मन छ भने हाम्रो वेबसाइट gyanmarg.com गएर तपाईँले चाहिँ प्र्याक्टिस गर्नुहोला है। सो अरू केही डाउटहरू छ कि जिज्ञासाहरू छ भने कमेन्ट गर्नुहोला। यही नै हो, अरू केही डाउटहरू छ भने कमेन्ट गर्न सक्नुहुन्छ है। र योसँग मैले यो भिडियोलाई यहीँ इन्ड गर्न चाहेँ। Thank you.